टिकटकर अलिजे र तुलसा कलेक्सनको झगडाले सामाजिक सञ्जालमा आगो लगाउँदै
त्यसले जसरी भनेकी छ उसरी हाम्रो मस्तानीले भन्नुभएको थिएन है।
बड़ा तरीके से ये सुँगुर के ये चाक है ना।
उहाँले जुन रिप्लाई दिनुभयो नि त्यो पाकिस्तानी रिफ्युजीलाई, हो, त्यसपछि म ठुलो फ्यान भएँ कि।
नेपाली बुहारीको अलिकति गल्ती हो कि जस्तो लाग्यो।
बढी कन्ट्रोभर्सी हुने, अलिकति मान्छेले एक्लै अर्कालाई गाली गर्ने होइन, अलिकति बढी।
हेर मेरो अनुहार कति राम्रो अनि तेरो अनुहार कति नराम्रो।
टिकटकर अलिजे र तुलसा कलेक्सनको झगडाले सामाजिक सञ्जालमा आगो लगाउँदै चर्चित टिकटकर आयुष सिंह ठकुरीको आमा नानु सिंह ठकुरीलाई सामाजिक सञ्जालमा अपमान भएपछि सारा नेपाली आयुष सिंह र अलिजेमा आक्रोशित भएको थियो। त्यही क्रममा अलिजेले नेपाली समाजलाई अपशब्द बोल्दै गाली गरेकी थिइन्। सम्पूर्ण नेपालीहरू आक्रोशित हुँदा तुलसा कलेक्सनले पनि अलिजेलाई कडा रिप्लाई दिएकी थिइन्। त्यही विषयलाई लिएर उनीहरूबीच अहिलेसम्म पनि सामाजिक सञ्जालमा झगडा भइरहेको छ। उनीहरूको झगडा परिवारसम्म पुगिरहेको छ।
यो भिडियो चाहिँ हाम्रो तुलसा कलेक्सन दिज्यूको लागि। हुन त मैले भन्दा धेरै भोग्नु भएको छ, जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ है। अब हामीले देखिरहेको कुरा हो, योभन्दा पहिला मस्तानीसँग पनि हजुर आफैले रिप्लाई नगरेर त्यो च्याप्टर क्लोज भएको हो। हुन त एलिजेले जसरी भनेकी छ उसरी हाम्रो मस्तानीले भन्नुभएको थिएन है। एलिजेका कुराहरू सुनेर हजुर आक्रोश हुनु चाहिँ त्यो स्वाभाविक नै हो है। र कतिपयले चाहिँ एलिजे बच्चा हो, बच्चाका कुराले माइन्ड गरेर यस्ता कुराहरू गर्ने भनेर भिडियोहरू पनि बनाइराख्नु भएको छ। फर्स्ट अफ अल म उहाँहरूसँग के भन्न चाहन्छु भने, यदि एलिजे बच्चा हो भने बच्चाको ठाउँमा रहनु पर्यो के है। ऊ बच्चा हो भन्ने अनि व्यवहार चाहिँ के हो त यस्तो, हाँ? पहिला नै च्याप्टर क्लोज भएको होइन र? पहिला च्याप्टर क्लोज भइसकेपछि फेरि किन है? यदि ऊ बच्चा हो भने उसका बाआमा खै, उसका दाजुभाइ दिदीबहिनी आफन्तहरू खै है, उनीहरूले सम्झाउनु पर्ने कुरा होइन? पटक पटक यसरी है भिडियोहरू बनाइराख्ने, अर्काको बारेमा बोल्ने, अनि त्यसलाई बच्चा भन्न सकिन्छ त? सकिँदैन नि। बच्चा हो भने घरभित्र रहनु पर्यो के, सामाजिक सञ्जालमा आउनु भएन है। आफ्नो बारेमा सोच्नु पर्यो, आफ्नो बारेमा भिडियो बनाउनु पर्यो, अर्काको बारेमा बोल्नु भएन है, यदि ऊ बच्चा हो भने। र मैले बुझेअनुसार एलिजे एउटा त्यस्तो व्यक्ति हो जसले चाहिँ है एउटा सम्बन्ध गाँसिसकेपछि, एउटा नयाँ घरमा गइसकेपछि चाहिँ सकेसम्म एउटा महिला भएको कारणले गर्दाखेरि चाहिँ बनेका बिग्रेका सम्बन्धहरू पनि बनाउनतिर लाग्नुपर्छ के। एलिजे एउटा त्यस्तो नारी हो जसले चाहिँ आमा छोराको बनेको सम्बन्ध पनि बिगारेकी हो के, बुझ्नुभयो? जब एलिजे र आयुष सुरु सुरुमा कुराकानी गर्थे, त्यो समयमा आमासँग लाइभमा कसरी कुरा हुन्थ्यो, हामी सबैले देखिरहेका कुरा हुन् के है। तिनी पुराना पुराना रेकर्डहरू गएर हेर्न पनि सक्नुहुन्छ। पहिला त्यति राम्रो सम्बन्ध अहिले यस्तो हुनुको कारण म अरूलाई दोष दिन्न के, एलिजेलाई नै दिन्छु। हुन त अब छोराको पनि गल्ती हो भन्ने कुराहरू गर्नु होला, तर छोरा भन्ने कुरा छोरा हो के, छोरीले पनि अलिकति सम्झाउन सक्नुपर्छ के। उसको छोरो त गु भइहाल्यो, छोरो त नालायक भइहाल्यो, तर बुहारीले पनि अलिकति सम्झाउन सक्नुपर्छ के, सम्झाउनु पर्छ के। त्यो बुहारीले भन्ने हो भने त्यहाँ सबै कुराहरू समाधान भइहाल्छ के। छोरो रोयो भन्दैमा त्यो बुहारी पनि रुँदै बस्ने होइन के, अझै बलिरहेको आगोमा तेल थपेर झन् दन्काउने होइन के, पानी छर्केर त्यसलाई निभाउनतिर लाग्नुपर्छ के। बिग्रेका सम्बन्धहरू कसरी हुन्छ, समय लाग्ला, बनाउनतिर लाग्नुपर्छ के, बुझ्नुभयो? र तुलसा कलेक्सन दिजूलाई के भन्न चाहन्छु भने, हामी नेपाली हौँ हुन त है, तर सधैँ बोलेर नै जित्न खोज्छौँ, बोलेर उसको बोली बन्द गराउन खोज्छौँ, तर कहिलेकाहीँ चाहिँ हामी बोलेर भन्दा पनि नबोलिकन पनि हाम्रो जित भएको हुन्छ है। हुन त एकैछिनलाई ए उसलाई मैले गर्दाखेरि ऊ बोल्न सकिन भन्ने उनीहरूमा लाग्ला, तर नबोलेर नै उसको वास्तवमा जित भएको हुन्छ है। सो दिदी, हजुर आफै बुझ्ने हुनुहुन्छ, आफै बुझ्नु होला। हस् त, धन्यवाद।
हेर मेरो अनुहार कति राम्रो अनि तेरो अनुहार कति नराम्रो। हेर मेरो शरीर कति स्लिम अनि तँ कति मोटी देखेको, तँ उमेरभन्दा पनि ठुली देखिन्छस्, न कति नराम्री। अनि तँ कति छोटो लुगा लाकी, जिममा गएर छोटो छोटो लुगा लाउँछिस्, तैँले केटाहरूलाई इम्प्रेस गर्न छोटो लुगा लाकी। The way you both women are talking to each other, talking about each other, you both are the worst example of women empowerment. You both are the worst example of women in the power. अनि अर्को कुरा, beauty is subjective. There is no universal definition to beauty. कसैलाई कुन टाइपको ब्युटिफुल मनपर्छ, कसैलाई कुन टाइपको ब्युटिफुल मनपर्छ। अनि तपाईँको मन राम्रो छैन भने you will never look beautiful के। कोही मान्छेको मन राम्रो छैन, कोही एकदम तुच्छ तुच्छ कुराहरू बोल्छ भने त्यस्तो मान्छे कसैलाई राम्रो लाग्दैन। तर तपाईँलाई कसैको पनि भ्यालिडेसन चाहिँदैन। You can feel beautiful. तपाईँलाई आफू राम्रो लाग्न सक्छ, which is good, but that does not give you a license or certificate to comment on other people's beauty.
अनि आज तुलसा दिदी र अलिजेलाई सपोर्ट गर्नको लागि कमेन्टमा हाँस्दै हुनुहुन्छ, ओ अझै भन्नु नि यसलाई, अझै भन्नु, अझै यस्तो गरौँ उसो गरौँ भनेर कमेन्टमा मजाले मजाक उडाउँदै हाँस्दै हुनुहुन्छ। यस्ता लो लेभलको स्टेटमेन्टलाई सपोर्ट गरेर जुन महिलाको, जुन खालका महिलाहरूको, जुन खालका मान्छेहरूको आज मजाक उडाउँदै हुनुहुन्छ, यस्तो दिन नआओस् कि भोलि तपाईँ नै त्यही महिला हुनु परोस्। Because life is a bitch. Life is gonna fuck everybody up, okay? Everybody. कति फेज हुन्छ हाम्रो लाइफको जहाँ तपाईँ पनि त्यहाँ पुग्नुहुन्छ, because पृथ्वी गोलो छ अनि life is a bitch, okay? So we all are going to face something in our life. जुन कुरा आज जुन कुरामा हाँस्दै हुनुहुन्छ नि, भोलि त्यो बन्नुपर्ने दिन आउँछ and that you will realize. The thing is, none of us need to speak for any of them. Both of these female, they are being worse. They are going below the belt. They are going on very, very low level. Even मैले तुलसा दिदीलाई अलिकति सपोर्ट गरेँ भने, अलिजेलाई अलिकति सपोर्ट गरेँ भने पनि I will be ashamed because both of them are going on a lower, lower, lower level. I cannot be the woman who support this kind of statements. None of this. This should be my last video on this controversy, but I could not stop myself seeing all these women doing the shit that men were accused of doing in past days. Too much.
होइन, हिजो आज त यो टिकटकमा नेपाली छोरी र नेपाली बुहारीको खुब द्वन्द्व चलेको छ नि त। मैले चाहिँ यसो बुझ्दा त्यो नेपाली बुहारीको अलिकति गल्ती हो कि जस्तो लाग्यो। आमाका हजारौँ गल्ती भए पनि त्यो बच्चालाई ल्याएर मुछ्न मिल्दैन कि। अनि त्यो नेपाली छोरीको क्यारेक्टर पनि औँला उठाउन मिल्दैन कि। क्यारेक्टरकै कुरा गर्ने हो भने त नेपाली बुहारीलाई पनि त बिहा अगाडि आएर बसी भनेको छ भन्नेले त होइन। त्यो कारणले गर्दा त्यो बच्चालाई ल्याएर मुछ्न मिल्दैन होइन। म त त्यो नेपाली छोरीको आँट, हिम्मत, साहसलाई त सल्युट गर्छु क्या। उनी एकल महिला भए पनि देशदेखि विदेशसम्म गरेर खाएकी छन् व्यापार बिजनेस के। नेपाली नारीहरूको उदाहरण पात्र बनेकी छन् नेपाली छोरी त। उनले पनि हिन्दीमा दह्रो डाइलेक्ट दिन् नि, फेरि नेपाली छोरीको ट्यालेन्ट हेर्नुपर्छ। उनी हिन्दीमा, नेपालीमा त भइ नै हाल्यो, इङ्ग्लिसमा त्यति नै पर्फेक्ट छिन् है। दह्रो दनक दिएकै हो क्या नेपाली छोरीले। वाह।
अरू सोसल मिडियाको हकमा चाहिँ यो टिकटक चाहिँ एकदमै इजी र सबैसम्म पुग्न सकिने, फिल्टर सिल्टर लगाएर होइन, मेकअप सेकअप पनि गर्न नपर्ने, सबैलाई सजिलो बनाइदिएको छ कि whatever you wanna do होइन, सजिलैसँग चाहिँ गर्न सक्ने एउटा माध्यम, एउटा सोसल मिडिया भनेको टिकटक हो। र अलिकति बढी कन्ट्रोभर्सी हुने, अलिकति मान्छेले एक्लै अर्कालाई गाली गर्ने होइन, अलिकति बढी धेरैजनाले के अरे राम्रोसँग पनि टिकटक चलाए, धेरैजनाले मिसयुज गरे होइन। अब मान्छेले यहीबाट कति धेरै भिखै मागेर भए पनि घर सम्पत्ति सबै जोडेका छन् होइन। कति मान्छेले नाम फेम कमाए टिकटकबाट, धेरै चिनेको भरमा फिल्महरू गरिरहेछन्, आफ्नो जीविकोपार्जन गरिरहेछन्। That's the good point है। टिकटक पनि कसरी चलाउने भन्ने कुरा चाहिँ हुन्छ। अब सोसल मिडिया जसले चलाउँछ उनीहरूलाई यति त नलेज हुन्छ कि दर्शकहरूले चाहिँ के खोजिरहेछ, कन्ट्रोभर्सी, ड्रामा खोजिरहेछ भन्ने कुरा चाहिँ उनीहरूलाई राम्रोसँग थाहा हुन्छ। अनि एलिजेलाई त झन् थाहा नहुने कुरै भएन होइन। उसलाई चाहिँ अब किनभने म यो कुरा किन भन्दैछु भने उसले एउटा स्टप भइसकेको, क्लोज भइसकेको टपिकलाई फेरि लिएर आएर अहिले फेरि भिडियो बनाएर फेरि अर्कालाई नराम्रो भनेर उसले चाहिँ आफ्नो लागि एउटा सोसल मिडिया प्लेटफर्म रन गर्ने एउटा बाटो खोजिराखेको छ होइन। अब आफ्नो आफ्नो मान्छेको के भन्छ, विचार हुन्छ, सोच हुन्छ, तर मैले त त्यही सोच्छु। Otherwise there is no reason to like after 2 month, 3 month अहिले आएर फेरि तुलसा दिदीलाई गाली गर्नुपर्ने अथवा एकजना मान्छेलाई समेटेर गाली गर्नुपर्ने मैले चाहिँ कुनै पनि जरुरी देख्दिनँ। सो मलाई पनि खासै लाइक हुन्छ नि, म यो टिकटक चाहिँ इन्टरटेनमेन्टको लागि चलाउँछु, तर कोही कोही कुराहरूमा म नबोली बस्न सक्दिनँ। हेर्नुहोस् है, अब कतिवटा टपिक छन् नेपालमा, हाम्रो मिना दिदीको बुढालाई अर्काले लिएर गएर के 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 भइरहेछ, अथवा कतिजनाको अब डेथ भइरहेछ होइन, कतिजनाको मान्छेहरू के के भइरहेछन् होइन। तर कोही कोही टपिकहरूमा नबोलेकै ठिक लाग्छ होइन, तर कोही कोही टपिकमा चाहिँ मलाई नबोलिकन म बस्नै सक्दिनँ।
तुलसा दिदीले त्यति बेला पनि त्यो आयुषको भिडियो बनाउँदाखेरि स्टार्ट गरेको चाहिँ उसकै मम्मीले हो। त्यसपछि आयुष अनि फेरि त्यो के भन्छ, एलिजेले त अनि नेपालीलाई नै गाली गरेर अनि पछि पनि सरी this and that भनेर यो टपिकहरू क्लोज भइसकेको थियो। Why she need like again, किन स्टार्ट गर्नुपर्ने उसलाई? किनभने फेम चाहिएको छ। अब दुई कसैलाई नराम्रो भने पछाडि चाहिँ फेरि नेपालको जनताहरू यति डम छ होइन, आज उसलाई यो ठाउँमा पुऱ्याएको नेपाली जनताले नै हो, फेरि नेपाली जनतालाई मर्ने गरी गाली गरे, त्यही पनि सपोर्ट गरे। अहिले एउटा नेपाली दिदीलाई दिदी बिचरा भन्नुपर्ने कुनै पनि उस छैन क्या। तुलसा चाहिँ आफूमा जसले जेसुकै भने पनि एउटा छोरी मान्छे भएर त्यत्तिको स्ट्रङनेस चाहिँ हुनुपर्छ। म चाहिँ त्यो कुरामा चाहिँ अब अरू जेसुकै होस्, चाहे what ever उनीहरूको म्याटर होइन, तर एउटा छोरी मान्छे भइसके पछाडि त्यत्तिकै हिम्मतवाली चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। म एलिजीको फ्यान पनि होइन, हेटर पनि होइन, तर उसले बोलेको कुराहरू अर्कालाई नि लाइक हुन्छ नि तल झारेर बोलेको कुराहरू हो, उसलाई पनि मान्छेले गाली गरेको थिए, किनभने उसले पहिला स्टार्ट गरेको उसले हो र उसले पहिला नेपालीलाई गाली गरेको उसले हो। किनभने यो चाहिँ नेपालको आयुष र यसको के भन्छ आयुषको आमाको बारेमा कुरा चलिरहेको थियो र मैले पनि भिडियो बनाएर के भनेको भने that's not good भाइ, त्यस्तो गर्नु हुँदैन भनेर एउटा भाइ जस्तो छोरा जस्तो भनेर आयुषलाई सबैजनाले सम्झाएको थियो। नेपाली लोक भनेपछि के पाकिस्तानको मान्छेलाई भने हो त त्यसले? अनि नेपालको मान्छेहरूले त्यति कति नबुझेको हो के, कति डम भएको हो क्या तपाईँलाई कि तपाईँ एलिजेको सपोर्टर भएर जहिले पनि एलिजेको गलत कुरामा पनि सपोर्ट गर्नुहोस् त तपाईँलाई त्यो मानवता चाहिँ कसले दियो क्या? एउटा मान्छे भइसके पछाडि अलिकति नलेज छ, अलिकति तपाईँहरूले लाइक हुन्छ नि मान्छे हो भने चाहिँ कहाँनिर गलत भइरहेछ, कहाँनिर सही भइरहेछ, कुन टपिकमा बोल्ने, कुन टपिकमा सपोर्ट गर्ने नगर्ने भन्ने कुरा चाहिँ अलिकति दिमागमा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। उसले यति कुरा जानेको रहेछ कि होइन, म त यति सक्ड भएँ होइन। मलाई चाहिँ कसम भनेको मैले सुरुमै पनि भनेको थिएँ, मलाई यति संस्कारी लाग्थ्यो ऊ मान्छे होइन, लाइक हुन्छ नि ओ my God कस्तो राम्रो खानदानबाट आएको मान्छे रहेछ जस्तो फिल हुन्थ्यो क्या। तर उसले बोलेको ओ my God त्यो धन्दा गरे, त्यो छोरीलाई सर्जरी गर्न लैजाऊ रे दिस होइन, उसलाई पनि भन्यो होला ठिक छ, तुलसासँग थियो भने तुलसासँगै राखेको भए हुन्थ्यो नि, किन छोरीसँग पुगेको, तेरो बाको उना हो रे आमाको उना हो रे। सोसल मिडियामा मेरो बुढा यो हो, मेरो बोयफ्रेन्ड यो हो, अथवा म यसरी सुत्छु, म यसरी उठ्छु भनेर देखाइराख्नुपर्ने जरुरी देख्दिनँ त म। ए तुलसा यस्तो हो, चिमोरियाले गर्दा यस्तो भएको हो, त्यो मैले त बोल्न पनि सक्दिनँ क्या त्यो शब्दहरू, यति गाली गरिएको थियो होइन काम नपाएका नेपालको आइमाईहरू। अब केटाले मात्रै गरेर सकेन नि त, दुई चारजना केटाहरू पनि यस्तो निस्केको थियो, अनि केटाहरूले गरेर मात्रै भएन होइन, हामी लेडिजहरूको पनि एउटा सङ्गठन बनाएर हामीले गाली गर्नुपर्छ। यति फोहोरो बोल्दै होइन, हामीलाई पनि आउँछ ब्रो फोहोरो बोल्नलाई, गाली गर्नलाई, राम्रो नराम्रो भन्नलाई। हामीले पनि अलिअलि पढेका छौँ, थाहा छ होइन, कहाँनिर कस्तो बोल्ने भन्ने हामीलाई पनि थाहा छ। तर म यही भन्न चाहन्छु कि तपाईँहरू कसलाई सपोर्ट गर्दै हुनुहुन्छ, तपाईँहरूको समाज कता जाँदैछ, यति पागल बनाइरहेछ कि अहिले पनि नचाहिरहेछ, तपाईँहरू त्यही इसारामा नाच्दै हुनुहुन्छ। अनि मलाई पनि हक छैन, तपाईँलाई पनि हक छैन कसैको बारेमा तपाईँले तेरो बुढा कौना हो, कुन चाहिँ बुढासँग सुतेको होस्, उठेको होस्, अथवा फेरि कति कति उसले पनि त अब त्यस्तो हो भने चाहिँ उसले पनि अब त्यो चरित्रहीनका कुरा गर्ने हो भने एउटा मुस्लिम कम्युनिटीबाट आएर बुर्खा लगाएर आएर आज बुर्खा खोलेर लाइभमा किस गर्दै होइन, चुम्मा चाटी गर्दै, रोमान्सका कुरा गर्दै होइन, the way she looked होइन, होइन डिस्कस्टिङ त हामीलाई पनि लाग्छ, तर हामी कहिले पनि बोलेको छैनौँ। तर कहाँनिर बोल्ने भन्ने कुरा पनि तपाईँले थाहा हुनुपर्छ जस्तो लाग्छ होइन। सो एलिजेले जति पनि कुरा भनेको छ that's not good बहिनी होइन। तिमी चाहिँ अलिकति नलेज त I don't think तिमीले त्यति धेरै पढेको छ, I don't really think होइन, तिमी पढेको मान्छे हो, you are not educated at all होइन। किनभने the way you talk, तिम्रो एजुकेसन होइन, तिम्रो बोलेको बेहोरा बानी होइन, अरूलाई कसरी बोलिरहेछ होइन, मान्छेले जज गर्छ, मान्छेलाई सोसियल मिडियामा आएपछि बोल्छ, तर तिमीलाई देखेर थाहा हुन्छ कि तिमी कुन लेभलको मान्छे हो भनेर। सो तिमीले you don't have to tell that अल पिपुल कि के अरे, धन्देवाली यस्तो हुन्छ, 12 वर्षको उमेरमा सर्जरी गर्नुपर्छ। हामी त तिमीलाई देखेर डराउँछौँ कसम भनेको है। कस्तो एक्सपेक्टेसन राखेको थियौँ क्या हामीले, तर तिमी त अर्कै निस्क्यौ यार। Oh my God, I can't believe this के। अनि आज पनि म सिङ्गल मदर र तुलसा दिदीलाई एकदमै सल्युट गर्छु। अब भन्छौ फेरि तिमीहरूले, तुलसालाई सपोर्ट गर्ने त्यही सिङ्गल मदरहरू हो, बिहान कहाँ सुताएर, काखामा सुताएर अथवा छोराछोरीलाई बेडमा सुताएर अर्कोसँग सुत्न जाने, किनभने तिमीहरूलाई त्यो नलेज छ नि त। अनि अब नेपालमा बसेर तिमीहरूले अब त्यो सबैलाई भने होइन, त्यो तुलसा दिदीलाई जसले गाली गरिरहेछ, जसले नराम्रो भनिरहेछ, त्यही ब्याकग्राउन्डबाट आएको भएर त तिमीहरूलाई सबै कुरा थाहा छ होला नि, अदरवाइज त कसरी थाहा हुन्छ यो सबै कुराहरू? र सपोर्टर कसलाई गर्ने होइन, म मात्रै होइन, अलिकति बुझ्ने नेपाली छ, जसले यो कुराहरू बुझेको छ, जो अलिकति एजुकेटेड छ, जो अलिकति बोल्न सक्छ, तिनीहरूले सपोर्ट गरेको छ तुलसालाई। Not only कि के अरे बुढालाई छोडेर बसेकाहरू, त्यसलाई सपोर्ट गर्ने पनि सबै त्यस्तै छन्। दुई तिनजना छोरीको के अरे आमाको के भन्छ, छोराछोरीको आमाहरूले मात्रै सपोर्ट गरेको छ त्यसलाई होइन। म जस्तो एउटा बिहे नगरेको एजुकेटेड एउटा राम्रो वेल विसर अनि समाजमा के भइरहेछ, कहाँनिर कस्तो बोल्ने, गलत सही भनेर छुट्याउन सक्नेहरूले चाहिँ बोलिरहेको छ। त्यो नराम्रो कुराहरू जहाँनिर भइरहेछ त्यहाँनिर चाहिँ बोल्न म पनि छोड्दिनँ र तपाईँ पनि नछोड्नु होला। र मलाई तपाईँ जस्तो डम नेपाली भएर गलत गर्दा पनि होमा हो, सहीमा सही र गलतलाई गलत भन्न नसक्ने नेपालीहरू भन्नु मलाई छैन। That's all.
तुलसा सिसको बारेमा भिडियो बनाएको है। तुलसा सिस मलाई एकदम मनपर्छ, एकदम बेस्ट लाग्छ होइन। आजदेखि म उहाँको बिग फ्यान भएँ भनेर भिडियो बनाएको है। हो त, म त बिग फ्यानै हो, मलाई त एकदम मन पर्यो तुलसा सिस होइन। म पहिला खासै उहाँको भिडियो हेर्ने थिइनँ। उहाँले जुन रिप्लाई दिनुभयो नि त्यो पाकिस्तानी रिफ्युजीलाई, हो त्यसपछि म ठुलो फ्यान भएँ कि। तर एउटा दुइटा भाडाका टट्टुहरूले चाहिँ है मेरो भिडियो तानेर, बच्चासँग बनाएको भिडियो पनि तानेर है, मेरो भिडियो तानेर यस्तो नराम्रो छाडा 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 बोलेर होइन, त्यस्तो गरेर भिडियो बनाएर हालेका छन्। ए भाडाका टट्टुहरू, तिमीहरूलाई लाज लाग्दैन? एउटा आइडी गए अर्को खोल्छौ, अर्को आइडी गए अर्को खोल्छौ। रियल आइडीमा आइज न, हामी जस्तै रियल आइडीमा आइज त, तेरो हिम्मत भए त। सायद त्यही होला, रिफ्युजी नै होला होइन। लाज नभएको, लाज लाग्दैन तँलाई? कहिले बच्चाको बारेमा बोल्छे, बच्चाको बाउ को हो भनेर सोध, तेरो अधिकार छ बच्चाको बाउ को हो भनेर सोध्ने? लाज लाग्दैन? तुलसा सिसले एकदम राम्रो गरे हो कि यस्तालाई।
तुलसा र एलिजेको मुभी, यो त मुभी होइन हौ, यो त सिरियल हो कि न सिरिज हो कि न ड्रामा हो, अलिक कन्फ्युज छु म है। तर मैले पहिलाको एपिसोड चाहिँ हेरेको थिएँ, खतरा बबाल दामी हिट भएको थियो होइन, मलाई पनि राम्रो लागेको थियो। दोस धमदार कडेदार थियो होइन, कडादार थियो। तर अब यस्तो विचार गर्दाखेरि चाहिँ यो कति एपिसोडसम्म चल्ने रहेछ होइन, यो चाहिँ भर्खर अब सुटिङ हुँदैछ अहिले। अब यो चाहिँ कति एपिसोडमा खत्तम भइसकेपछि मात्र म हेर्ने विचारमा छु, किनकि यो फेरि यस्तो सिरियल ड्रामाहरू हेर्न थाल्यो भने चाहिँ लत बस्छ है, सबैलाई थाहा छँदैछ होला। यस्तो लत बस्छ, झुकझुक झुकझुक बनाइदिन्छ, के होला के होला हुने हुन्छ है। अब आफ्नो त फेरि यत्रो बच्चाहरू छ, अनि फेरि अलिक हेर्न अलिक भ्याउँदिनँ है, फेरि लत लाग्छ, फेरि एकदम मजा पनि आउँछ नि त। त्यही भएर चाहिँ यो एकछिन फिनिस होस् होइन, अनि अलिक पछि के कस्तो हुँदो रहेछ अनि बल्ल हेर्छु। अब मुभी छ भने चाहिँ भन्नु होला है। अहिले चाहिँ म यो ड्रामाहरू टाइपको हुन्छ नि, सिरियल सिरिजहरू हेर्ने चाहिँ अहिले मुडमा छुइनँ होइन। मुभी छ भने चाहिँ भन्नु होला, तर तपाईँको रेकमेन्ड पनि खतरा दामी लाग्यो, धन्यवाद।
एउटा तरिके से ये सुँगुर के ये चाक है ना, परेको त्यस्तै।
उफ, म त केही भन्दिनँ, तर सुषमा दिदीलाई पनि भनेको रहेछ, दिदीले खतरा रिप्लाई दिनुभएको छ है, बल्ल चित्त बुझ्यो मनबाट।
अनि बुहारी नानीले त दह्रो दिइरहेछ त, अनि के हो टिकटकमा बुढा कलेक्सन, बुढा कलेक्सन भनिरहेछ त। बुढा आफ्नो होइन के, अर्काको बुढा कलेक्सन हो। बुढा कलेक्सन, सम्पत्ति हरेक्सन, अनि ठुलो एकदमै ओभर कन्फिडेन्ट भएका छन्। अनि पुग्न पुच्छरका आइमी भेला गरेका छन्, पैसा बाँडेका छन्। अनि वाह वाह स्ट्रङ स्ट्रङ भनेका छन्, कुदेका छन्।
म त यो एलिजे र आयुषको यो सबै यो च्याप्टर खतम भएको होला, सकेको पो होला भने त अझ बाँकी छ, तिमीहरूको चलिरहेछ। अझ बिचमा त्यो तुलसा दिदीलाई पनि ल्यायो, उसको छोरीलाई पनि ल्यायो बिचमा। कहिले खतम हुन्छ अरे यो कान्छी? यो हमारा र तुम्हारा कहिले खतम हुन्छ, कहिले?
तिमी त कम्ती राम्री रहेनछौ त आम्मा हो, के भन्नु खोइ। अलिकति कसैले के भन्दा भने मैले 10 पाती मेकअप लगाएको भन्छ मलाई, यो भन्छ त्यो भन्छ, तिमीले लगाएकै छौ। अनि के भन्छ त्यो तुलसा भन्दा त त्यो कपाल सपाल छैन अरे। अब तिमीलाई के को मतलब, उसको कपाल होस् नहोस्, उसको बाउ होस् नहोस्, उसको बुढा होस् नहोस्, दुसरा जतिवटैसँग रिलेसनमा बसेको होस्, जसरी सुकै पाएको होस्, तिमीले लगेर उसलाई खुवाइदिनु परेको छैन। तिम्रो पैसा, तिमीले कमाएको पैसा उसलाई दिनु परेको छैन। तिमीलाई के साह्रो मतलब भएको हौ एलिजे, हौ डार्लिङ, एलिजे डार्लिङ, के साह्रो मतलब तिमीलाई अर्काको? उसले स्ट्रगल गरेको, ऊ रिलेसन के साह्रो जलन भएको तिमीलाई? अनि के अरे उहाँ बनाए लाइभमा आएर के अरे, मैले पनि छोटो छोटो लुगा लगाएँ भने त म पनि को राम्रो देखिन्छ को सानो देखिन्छ। ओ तिमी जति जुन कट्टु र ब्रामै त्यो पेन्टी र ब्रामै हिँडे पनि तिमी त्यस्तै देखिन्छौ कान्छी, त्यही हो तिमी, तिमीलाई त्यही नै भन्छ। तिमीले त्यो जुन हिजाब लगाएको थियौ नि त्यो तिमीले उगारेर दुनियाँलाई देखायौ नि तमासा, त्यहीँदेखि तिमी त मैले त यो एलिजेलाई मैले खासमा भन्नुपर्दा नि त्यो बुर्खामा थियो नि मलाई एकदम ठिक लाग्थ्यो। जुन दिन त्यसले बुर्खा हटायो नि त्यही दिनदेखि मलाई त्यो आइमे नै मन पर्नु छोडेको। तिमीले त्यो बुर्खा हटाएर तिम्रो बेइज्जत त्यतिखेरै गरेको, तिमीले तिम्रो अल्लाहको पनि बेइज्जत गर्यौ, तिमीले आफ्नो पनि बेइज्जत गर्यौ। हँ, अझ अरूको त्यो तुलसा दिदीलाई बिचरा उसको छोरीलाई पनि ल्याएछ हो, घसिटेको छ बिचरा, सकेसम्म कोसिस गरिरहेको छ एलिजेले त्यो उसको छोरी उसलाई ल्याएर त्यो जति कतिवटासँग बसेको छ रिलेसनमा अरे। आम्मा हो तेरो बुढा छैन, बुढाको टुङ्गो छैन, तिम्रो बुढाको टुङ्गो छ? आयुष र एलिजे तिमीहरू दुइटाले बिहे गरिसकेको, झ्वाइँ झ्वाइँ बिहे गरिसकेको हो, तिम्रो चाहिँ टुङ्गो छ बुढाको? हँ, कहाँ छ तिम्रो बुढा? खै बुढाको टुङ्गो छैन, अरूलाई देखाइन्छ। तेरो बुढाको टुङ्गो छ? तँलाई थाहा छ कहाँ छ तेरो बुढा भनेर? बुढाको टुङ्गो अरूलाई भन्नुभन्दा अगाडि आफूलाई हेर्ने गर। दस दुनियाँलाई भन्नुभन्दा अगाडि एउटा औँलाले तिमीले कसैलाई हेर्छौ भने यो चारवटा औँलाले तिमीमाथि तेर्साइरहेको हुन्छ कि तँ आफूले आफूलाई हेर भनेर। अलिकति याद आउँदैन? दुनियाँलाई दस थोक भनेको छ। ए बिचरा त्यो नानीलाई, त्यो नानीले तेरो के खाइदिएको थियो? हमारा र तुम्हारा यो खतम गर है, तिमीरा तुम्हारा हमारा के के जाति हो तिम्रो, त्यो खतम गर तिमीहरूको नाटक। दुनियाँ नेपालीको यहाँनिर दिमाग खराब, एउटा टिकटकको नाम भनेर यहाँ गीत खोज्नु खोज्छु जे पनि हो, त्यो एलिजे आउँछ पटङ टङ टङ बोल्दै, अहिले एकछिनमा आइपुग्छ उसको आमा, ए को को हो, वाक्कै लागेर आइसक्यो हौ मलाई त। अब त यो टिकटकले यो एलिजे आयुषको यो हटाउनु पर्ने हो क्या खासमा नि, आइडी नै किन नहटाएको नि।
लौ न मलाई कसैले सजेस्ट गर्नुहोस् न मुभी, यस्तो खतरावाला कहानी, 2-3 दिनसम्म त्यो कहानीले चाहिँ दिमागमा हालोस् क्या, त्यस्तो खालको मुभीहरू कसैले हेर्नु भएको छ भने चाहिँ मलाई भन्नुहोस् त। म अब अस्तिदेखिको एउटा मुभी हेर्नु मन लागेको छ कि जुन चाहिँ राम्रो होस् क्या, त्यो हेर्नै पाएको छुइनँ। अब सबै कुरा मिलाएर होइन, बच्चाहरू सुताएर हुन्छ कि के गरेर हुन्छ कि मुभी चाहिँ पुरा हेर्नु पर्छ कि यो मेन्टल उयसको लागि पनि। त्यही भएर कसैले हेर्नु भएको छ भने चाहिँ प्लिज मलाई सजेस्ट गर्नु होला, म चाहिँ मिलाएर हेरिहाल्छु। धन्यवाद।
यो ठकुरी र जमाली परिवार निकै नौटङ्की रहेछ क्या। के छ एलिजे, खबर ठिक छ नि? हिजोको जवाफले डिप्रेसनमा त गएको छैन नि, आराम कुशलै हो नि। यदि बोल्न जुन चिज बोलेर आफूले बोलेर नि आफूले पनि सहन सकिन्छ भने बोल्नु क्या। लाइभमा आएर आँसु चुहाएर के काम? राम्रोसँग बोल्न सक्नु पर्यो नि, अरूलाई भन्दाखेरि आफूले पनि सुन्न सक्नु पर्यो नि, अनि पो बोल्ने हो त। अरूले भनेको चाहिँ आँसुको पिलपिल कोहीको आँसु चुहाउने, अनि अरूलाई भन्दा चाहिँ ताली बजाएर बस्ने के हो एलिजा? बच्चा हो भने सबै चिज अनुभव भएर भने जस्तो गरेर बोलेको छ। एउटा त सिङ्गल आमालाई र के अरे धन्देवाली त्यो बच्चालाई सर्जरी गर्नु, बाउ कुन हो के हो भनेर दुनियाँ थोक भनिहिँड्ने, त्यो पनि लाइभमा बसेर आफ्नो भ्युज पाउनलाई, आफ्नो गिफ्ट पाउनलाई अर्काको पर्सनल कुरालाई म्याटर गर्ने, त्यो त अधिकार छैन नि तिमीमा। जवाफ त पाइसक्यौ त्यसको, तर एकदम गलत काम गर्यौ क्या एलिजा। र अनि अब बच्चा हो एलिजा भनौँ भने सबै अनुभव भएर भने जस्तो गरेर बोलेको छ। बच्चा कुन एङ्गलले बच्चा भन्ने? सिङ्गल तिमी त बिहे गरेकै छैनौ, तिमी त आमा भएकै छैनौ। आमाको लाइफ कस्तो हुन्छ, बच्चा भएपछि बच्चालाई कस्तो तरिकाले दिनु, त्यो तिमीले त अनुभवै छैन। जुन चिजको अनुभव छैन त्यही चिजलाई चाहिँ तिमीले लाइभमा आएर कन्टेन्ट गर्ने, तिमी एकदम गलत भयौ, गलत हौ तिमी। अब नेपालमा नेपालीलाई नै यसो गरेर हिँड्छौ, अनि त्यही नेपालमा बुहारी बनेर टिकेर गरी खाउलाउ त। आयुष भाइले चाहिँ जिन्दगी सुख खोइ पाकिस्तानी बुहारी ल्याएर सुख पाउँछौ कि भाइ कि पाउँदैनौ है?
धेरै सोचेर मात्रै बुहारी ल्याऊ है नेपालमा, नभए त खै अस्ति हिजो एकजना बाबाले भन्दै हुन्थ्यो यिनीहरूको पक्का डिभोर्स हुन्छ भन्दै हुन्थ्यो। त्यो बाबालाई नै अब भोलि तपाईँलाई कान मुद्दा लाउँछ नि मान्छेले भनेर भन्दै हुन्थ्यो। सत्य कुरा बोल्नलाई के मुद्दा लाग्छ भन्नुभयो। हुन त सत्य कुरा बोल्नु हुँदैन यहाँ, खेर छोडिदिउँ। अब आफ्नो फ्युचर हेर है आयुष भाइ। एलिजाको जुन मुखले जुन जुन ठाउँको बुहारी बनेर आउने त्यो ठाउँलाई नि यसो गरिदिएको छ, हेपिदिएको छ, दुनियाँ हिजडा भनेको छ। अनि त्यही ठाउँमा बुहारी बनेर आइसकेपछि उसले हामीलाई कस्तो जुन चिजलाई चाहिँ उसले अपमान गरेको छ त्यही चिज त्यही ठाउँमा आएर बुहारी बनाउने, उसलाई हामी बुहारी मान्नु गाह्रो छ। त्यही भएर आफ्नो भविष्य सोचेर गर है आयुष भाइ।
एलिजा बहिनी हुन् कि के हुन्, अब बहिनी चाहिँ भन्नु पर्यो नि त। अब बहिनीले तुलसालाई व्यङ्ग्य हानेर अब लाइभमा के के जाति भनेछन्, आपका पति किधर है, कभी नहीं देखता है अरे, तिनको के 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 गर्न कि लागि देखता है, आफ्नो आफ्नो स्वाद होता है, कसैको इच्छा नै होता है, कसैको कमाउन जाता है, कसैको घरमा भए पनि बनाउने इच्छा नै होता है। आपका पति चाहियो। ऊ आफैमा लेडिज स्ट्रङ मान्छे हो, ऊ आफैले स्ट्रगल गरेर त्यहाँसम्म पुगेको मान्छे हो। तुलसा अरू जस्तो मान्छे होइन के बहिनी। तुलसा भनेको त जस्तो ठाउँमा पनि उभिन सक्ने एउटा महिला हो। मलाई मेरो विचारमा है, मैले त्यो दृष्टिकोणले हेर्छु। आपका पति कहाँ है, क्यों चाहिए, आपका पतिसित बसो, लाइफमा बसो, गिफ्ट मागो, घर बनाओ, देखाओ। हामीले त कमाउनु पऱ्यो र दुःख गर्नु।